यिनीहरू ट्र्याक्टर हेर्न आएको। ट्र्याक्टर देख्न नपाएकाहरू खाजा खाने बेला भएछ। गाइज, यो चाहिँ दिउँसोको टाइम हो है। कति बज्यो? 1 बजेको। बुर्तिवाङको भ्यू। हे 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 बे, मैले अघि माझेको भाँडा यस्तै छ। अब चाहिँ भोक लागिसक्यो, म खाजा बनाउँछु। के खाजा बनाउने हो त्यो पनि थाहा छैन। आलुको आलु चप बनाएर खानुपर्छ क्या हो। आलु उत्तपम तेलमा फ्राई गरेपछि मिठो हुन्छ क्या। साथीहरू, आलु चपको लागि मैले चाहिँ आलु यसरी काटेँ। अब चाहिँ यो कटिङ बोर्डमा मसिनो गरी काट्छु है त। पातलो पातलो गरेर काटिसकेँ। यसलाई अब एकपटक धोएर हल्का नुन खुर्सानी मोल्छु। हिजो चाहिँ मैले बनाएको थिएँ नि त, सो त्यति बेला चाहिँ यसमा चाहिँ अब त्यति केही पनि हालेन कि, यत्तिकै बनाएँ, त्यही भएर अलि नमिठो भएको थियो। अब चाहिँ यसलाई म धुन्छु अनि त्यसपछि बल्ल राम्रो हुन्छ होला। नुन खुर्सानी मोल्छु यस्तैमा अनि तेलमा फ्राई गर्छु है त। सफा भइसक्यो, यत्तिको भए हुन्छ। नुन खुर्सानी टिम्मर चाहिँ मैले मोलिसकेको छु। यत्तिको बनाएर मसला पनि हालेको छु है मैले। यत्तिको मसिनो भइसक्यो, यत्तिको मसिनो भए हुन्छ होला। अब चाहिँ म आलुमा मोल्छु है। यो आलुमा यसरी मोलेर कस्तो हुन्छ हेरौँ है। यो मेरो ट्राई हो, कस्तो हुन्छ हेरौँ। नुन अझ पुग्दैन होला यसमा, मसला पनि धेरै भयो क्या। सबै मिक्स गरेँ हौ, जे जे देखेँ त्यही त्यही नुन। मसला अलि न धेरै भएछ क्या। फेरि चर्कै चर्को होला है। That is my first try है। हिजो त यत्तिकै आलु मात्रै बनाएको थिएँ, नुन पनि नहालेर। यो चाहिँ नुन मसला टिमुर सब हालेँ म त।
जे पर्छ पर्छ। र यतिलाई चाहिँ अब म फ्राई गर्नेवालामा छु। हटाइसकेको छु यति तेल। जे होस्, यसलाई अलिक डुब्ने गरी हाल्नुपर्छ नि त। यसले चाहिँ छोपेर बनाउनु पर्छ। ल, यहाँनिर तेल पनि खरिसकेको छ। अब चाहिँ म हाल्नेवालामा छु। के हुन्छ हेरौँ है। पहिला एउटा हालेर चेक गर्छु। यसरी को को भाग्नुहुन्छ? ओ my God, आथा पड्किन्छ त हौ मसला हेर। मेरो फर्स्ट ट्राई हो यहाँ, यस्तो भइरह। गाइज हो, के गर्नु, गाह्रो छ हौ तेल फट्को। ढङ्ग नि रङ्ग न ढङ्गको मान्छे। अहिले भयो भने भयो, नत्र सुहाएर आलु भुटेको आलु हुन्छ नि, हो त्यस्तै खाने। यत्रो धेरै भएछ क्या मसला, म फालिदिन्छु अब। अलिक थोरै थोरै हाल्नुपर्ने रहेछ, धेरै भयो खै। के गर्नु, ढङ्ग यस्तै छ। ल, यो पाक्दै गर्छ, यसलाई फाल्छु म। हात त धुनु पऱ्यो नि फेरि, यस्तो पिरो हुन्छ कि पुरै। ए बडा, मेरो त अनि के भयो त यस्तो? होइन, यो आलु हो कि आलु चिप्स हो कि आलु हो, मलाई नै थाहा। धेरै भयो। जे हुन्छ हुन्छ, चिप्स भनेर बनाएको, जे हुन्छ त्यही खाने हो। तेल थपेर यस्तो बनाएको छु है मैले। यो तेल चाहिँ पछि खान पनि चाहियो। धेरै भएको यहीँ रहन्छ, तरकारीमा मिसाएर खाने। जे होस्, बन्न बन्न लागेको छ है। यसलाई चाहिँ अलि खुर्राउनु पर्छ एकदम खुर्राएर खाने हो। सपनीमा देखेको देखेको भेट हुन लेखेको डर पाटनमा। फुटाउने गर त हौ। यताबाट हावा लागिरहेछ क्या हो। भोक लागिरहेछ यहाँ मान्छेलाई। जस्तो भए हुन्छ। पाक्छ मजाले। हो, यत्तिको हुनुपर्छ क्या, यत्तिको। अनि बल्ल हावा आइरहेछ हौ बाहिरबाट। मेरो ग्यासलाई मर्न नदे है।
रेडी भइसक्यो, यति भए हुन्छ। यो चाहिँ मैले अफ गरिदिएँ। भए हुन्छ, नभए नहुन्छ, मलाई मतलब छैन। यत्तिको भए चाहिँ जे होस् खानको लायक त भयो नि। यसरी निकालेर तेल तर्काउनु पर्ने हुन्छ क्या, यसरी तेल भएछ। के गर्नु, फर्स्ट टाइम बनाएको। हिजो त यस्तो अलि भएको थिएन। धेरै तेल भयो त हौ। आज चाहिँ मैले रेडी भइसकेको छ मेरो आलु चप। कस्तो भयो यहाँ? सबै मसला अलि धेरै भइसक्यो, मुला जस्तो पनि देखिन्छ। के हो के हो, आलु चप भनेर बनाएको, के भयो के भयो। मिठो त मिठो छ है। हिजो चाहिँ नुन पनि हालेन, यत्तिको बनाएको त। पछाडि त तर तेल तर्काएर पनि यस्तो चिल्लो छ हौ। भातसँग खाऊँ कि? अलि तेल धेरै भएछ हौ। खै खुर्सानीसँग। मोलेर खाँदा मिठो हुन्छ होला। मिठो त मिठो भयो है आज, पिरो पनि भयो, नुनिलो पनि। हेर्दा हेर्दै सकिने ल। यस्तो झुरुम झुरुमवाला अझ मिठो भयो। यो सबै खान सक्दिनँ, चिल्लो भयो। यता फेरि चाउचाउ पनि पकाइरहेको छु कि एउटा, पेट भरिँदैन होला भनेर। ओ, ढङ्ग हेर न, पानी सार्छु भन्दा। कोही एउटा नुन नमोलेर एकदम चर्को। हजुरहरू पनि ट्राई गर्नु होला। मेरो त खासै मिठो त मिठो छ, तर अलि चिल्लो भएछ।
ट्राई गरेर खानु होला है त। आलुलाई मसिनो गरेर काट्ने। अनि मेरो त अलि बाक्लो भइसक्यो क्या। अनि आफूले जान्दैन, त्यही पनि अरूलाई सिकाउँछु फेरि, त्यस्तो म। हे पियारीमा बनु कि। वाउ, मेरो नुडल्स। नुन पो कस्तो भयो छैन। चाउचाउ पनि खानु पर्यो। बेसार हालेको, त्यही पनि कस्तो बेसार नहालेको जस्तो छ हौ। अलिक गलक्क भएछ क्या। चना हालेको नि त, नभिजाइकन हालेको त। यति भएछ मेरो त खाजा टन्न पर्फेक्ट। कस्तो। यो चम्चाले हुँदैन। साग नि खाने हो के ब्रै। एकदम तातो छ। चिसो भयो भने फेरि नमिठो हुन्छ नि त नुडल्स। सो उडै झरो।